दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट छ। अन्तत दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निकै ठुलो वज्रपात परेको छ। जापानपछि स्पेन काण्ड, सोभिता गौतमको आरोप नेकपा एमाले सुन्न सकेन। माओवादी संसदसँग सभामुखको जोहारी परेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। राजसभाको प्रश्नमा नेकपा एमाले च्यालेन्ज दिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। रूपन्देही क्षेत्र नम्बर 3 मा दर्शक महानुभावहरू कस्तो माहौल कस्तो छ त, यसबारे पनि विशेष रिपोर्ट छ। विपदको पूर्वानुमान गरेर पूर्व तयारीमा किन बारम्बार चुक्छ त सरकार, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यति बेला देशमा चरम राजनीतिक भ्रष्टाचार, राज्य संस्थामाथिको गिरिरहेको जनविश्वास र संवैधानिक कमजोरीका कारण शासन सत्ता गलत हातमा पुगेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता रवि किरण हमालले एउटा गम्भीर चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, देशमा निकै भ्रष्टाचार भएको, नेताहरूले हालीमुहाली गरेको, आफ्नालाई मात्रै पोसेको, भ्रष्टाचारीहरूलाई पैसा बाँडेको लगायतका आरोप उनले मात्रै होइन, नेपाली जनताहरूले पनि दर्शक महानुभावहरू यसको आरोप लगाउने गरेका छन्। तर नेपाली नेताहरूले भने कहिले चेत खाँदिनन्, किनकि दर्शक महानुभावहरू बारम्बार तिनै नेतालाई यी नेपाली जनताहरूले भोट दिएर राज्य सत्तामा पठाइराखेका छन्। दर्शकबिन, उनले चेतावनी दिँदै भनेका छन्, नेपाल पनि अब बुर्किना फासो जस्तै मोडमा जान सक्ने अवस्थामा पुगिसकेको छ। अब जनता आफैले शासन सत्ता हातमा लिनुपर्ने बेला आउन सक्छ। उक्त भनाई उनले हालै एक टेलिभिजन अन्तर्वार्तामा राखेका हुन्, जसको अहिले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तमा तीव्र तरङ्ग फैलिएको छ। हमालको भनाइअनुसार नेपालको वर्तमान संविधानले नै तस्करी, भ्रष्टाचार र राष्ट्रघाती तत्त्वहरूलाई कानुनी सुरक्षा दिने खालका लुपोहरू राखेका छन्। यसले उनले भने संविधान भन्नुपर्ने दस्तावेजले इमान्दार होइन, चलाक ठगहरूलाई शासनमा पुर्याउने ढोका बनाएको छ। उनको तर्कमा संविधानले जनताको अधिकारको रक्षा गर्नुको सट्टा राजनीतिक सौदाबाजी र उन्मुक्तिको व्यवस्था सुनिश्चित गरेको छ, जसका कारण अपराधीहरू कानुनी खोलभित्र लुकेर शासन सत्ता कब्जा गर्न सफल भइरहेका छन्। राज्य र सरकार निर्माण भनेको जनताको रक्षाको लागि हुन्छ। यहाँ त सिङ्गो सरकार मिलेर मानव तस्करी गरिरहेको छ, जुन कुराले अन्तर्राष्ट्रिय स्तरमै नेपालको अहिलेको सरकारको वैधतामाथि प्रश्न उठाउने ठाउँहरू रहेको किरणले दावी गरेका छन्। हमालले भनेका छन्, थप आरोप लगाएका छन् कि देशमा प्रमुख संवैधानिक निकायहरू, अख्तियार, निर्वाचन आयोग, न्यायपालिका सबै पार्टीका नाफामुखी हातहरूमा परेका छन्। जनताको मनमा यस्ता संस्थाहरूको विश्वसनीयता लगातार घटिरहेको उनले बताएका छन्। जब जनताले न्याय पाउँदैन, आवाज सुन्दैन, तब उनीहरूले अन्तिम विकल्प खोज्न बाध्य हुन्छन्। इतिहासले यस्ता घडीहरू बारम्बार देखाएको छ। हमालले अन्तर्वार्तामा भनेका छन्। हमालको अनुसार नेपालभित्र कमजोर शासन व्यवस्थाले देशको अन्तर्राष्ट्रिय साख समेत गुमाएको छ। विदेशी सहयोगदाता देशहरू, रणनीतिक साझेदारीहरू र क्षेत्रीय शक्ति केन्द्रहरूको समेत नेपाललाई अब विश्वासिलो प्रजातान्त्रिक राष्ट्रका रूपमा हेर्न छाडिसकेका छन्। जहाँ संविधानको कार्यान्वयन नै असमान छ, त्यहाँ कसरी अन्तर्राष्ट्रिय समुदायहरूले विश्वास गर्ने? उनले भने नयाँ संविधान लेख्नुपर्ने माग अगाडि सारेका छन्। राजनीतिमा लागेको एक दशक पुरा भइसकेको र आगामी 2-4 दशककै यस्तो खालको घिसीपिटी राजनीतिक नगर्ने समेत किरणले टेलिभिजन अन्तर्वार्तामा बताएका छन्। बुर्किना फासोको सन्दर्भमा विकल्पको चेतावनी दिँदै यस्तै पृष्ठभूमिमा हमालले अफ्रिकी मुलुक बुर्किना फासोको उदाहरण समेत प्रस्तुत गरेका हुन्, जहाँ सत्ताधारीहरूको गैर जिम्मेवारी र नागरिक असन्तोषले गर्दा सेना सत्तामा आएको थियो। उनले भने त्यहाँ पनि जनता थाकेका थिए, हाम्रा जनता पनि थाक्दैछन्। उनको भनाइ अनुसार यदि संविधान व्यवस्था र राज्य सत्ताले नै जनताको पक्षमा काम नगर्ने हो भने जनताले प्रत्यक्ष शासनको विकल्प खोज्न सक्ने वातावरण नेपालमा पनि बन्न थालेको उनले बताएका छन्। के साँच्चीकै दर्शक महानुभावहरू, देशका भ्रष्टाचारी तत्त्वहरूले यो देशलाई त्यो स्थानमा पुर्याए त? यसबारे के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपछि अर्को गर्दै निकै ठुलो आइ लाग्दै गएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै दर्शक महानुभावहरू यति बेला मानव तस्करको गम्भीर आरोप लागेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा फर्किसकेका छन्। संसदमा केपी शर्मा ओलीले स्पेन भ्रमणको औपचारिक जानकारी नै दिए पनि स्पेन भ्रमणमा जेल भएको आरोप लागेको छ। प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा केही मानिसहरूलाई लिएर उतै छाडेर गएको गम्भीर आरोप लगाएपछि संसदमा यो विषयमा तनावको स्थिति बढेको छ। भिजिट भिसा प्रकरणले पछिल्लो समय ठूलो तनाव सिर्जना गरेको छ। संसदमा यही विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले नियमित विरोध गरिरहेका छन्। यस्तोमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै स्पेन भ्रमण जाँदा उनीहरूसँगै गएका केही व्यक्तिहरू नफर्किएको भन्दै संसदमा प्रश्न गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो आरोप लगाएपछि एमाले यसको जवाफ माग गरेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा जानेहरूको सूची नै सार्वजनिक गरिएको र फर्किँदा केही थपिएर फर्किएको दावी गरिएको चाहिँ यही प्रकरणमा दर्शक महानुभावहरू नेकपा एमाले प्रधानमन्त्री ओलीसँग गएकाहरू को को फर्किएन नाम भन्नुपर्ने भन्दै कडा आक्रोश पोखेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा जानेहरूको सूची नै सार्वजनिक गरेको उनको सचिवालयले नफर्किएकाहरू को हुन् भन्दै प्रश्न समेत गरेको छ। उसो त स्पेन भ्रमणमा जानेहरू सबै नफर्किएको भन्दै सामाजिक सञ्जालमा अपुष्ट आरोपहरू पनि लाग्न थालेका छन्। सांसदमै यो विषय उठेपछि कि प्रधानमन्त्री ओलीको स्पेन भ्रमणमा गएकाहरू नफर्किएकै हुन्, यदि उतै लुकेका कोही छन् भने उनीहरू को को हुन् भन्ने र कति छन् यसको जवाबदेहिता प्रश्न गर्नेहरूले दिनुपर्ने हुन्छ। यद्यपि यस्तो संस्कारमा हाम्रो समाज हिँड्न नचाहेको भएकाले पनि प्रश्न भने उठिरहने स्थिति छ। जवाबदेहिताको पनि सवाल छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले भने भ्रमपूर्ण प्रचार गरिएको भन्दै आपत्ति जनाइरहेको छ। केपी शर्मा ओलीको स्पेन भ्रमणमा जानेहरूको नाम सार्वजनिक गर्दै सचिवालयले उतै लुकेकाहरूको नाम भन्न चुनौती समेत दिएको छ। सांसदमा यो विषयमा प्रश्न भने पहिलो पटक उठेको छ। केपी शर्मा ओलीको भ्रमण र स्पेनमा लुकेका आरोप लागिसकेपछि यो विषय सार्वजनिक चासो मात्रै आएको छैन, जवाबदेहिताको सवाल समेत बनेको छ। उसो त भ्रमण टोलीको नाम नै सार्वजनिक भएपछि के आरोप लगाउने लुकेकाको नाम सार्वजनिक गर्लान्, यो पर्खाइमा विषय बनेको छ। दर्शक महानुभावहरू, यसैबीच यता स्वतन्त्रहरू मैदानमा उत्रिँदा दलहरू उपयुक्त पात्रको खोजीमा छन्। पक्का पनि दर्शक महानुभावहरू, अब भ्रष्टाचारी नेता तथा दलहरूलाई झड्का लाग्ने देखिएको छ। रूपन्देहीमा उपनिर्वाचनको समर्घी बढेको छ। निर्वाचन आयोगले कार्तिक 17 गतिका लागि उपनिर्वाचन मिति घोषणा गरेसँगै चुनावी माहौल तातेको छ। 2079 सालको निर्वाचनमा रूपन्देही 3बाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बोहराको गत चैत्र 19मा निधन भएसँगै यो क्षेत्र खाली छ। उपनिर्वाचनको मिति घोषणासँगै दलहरूले समेत आफ्ना गतिविधि बढाएका छन् भने मतदाताका समेत चासो बढेको छ। रूपन्देही क्षेत्र नम्बर 3मा 2079को प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले राप्रपा र जसपाको गठबन्धनबाट राप्रपाका नेता दीपक बोहराले चुनाव जितेका थिए। काङ्ग्रेस, माओवादी र लोसपाको संयुक्त गठबन्धनबाट बहालवाला तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड उम्मेद्वार थिए। स्वास्थ्य समस्याले बोल्न नसक्ने अवस्थाकै बीच पनि बालकृष्ण खाँडलाई सहजै चुनाव हराएका बोहराको गत चैत्र 19मा निधन भयो।